नमस्ते सम्पूर्णमा, ह्याप्पी गुड मर्निङ डिएक्सन। म फेरि आज करेती त्रिवेणी गाउँपालिका 1 रोल्पामा छु र उहाँ आन्टी हुनुहुन्छ मेरो साइनोले। उहाँलाई चाहिँ मैले डिएक्सन लिन्जी 3 in 1 coffee चाहिँ प्रयोग गराएको थिएँ।
लेखे।
अनि उहाँले चाहिँ धेरै बेनिफिट पाउनुभएको रहेछ। मैले पनि सोचेको थिइनँ। अनि उहाँले अस्ति फोनमा कुरा गर्नुभएको थियो, फेरि आज यहाँ आइपुगेको छु। त्यो बेनिफिटहरू चाहिँ उहाँले तपाईँहरूको माझमा भन्नुहुन्छ है त। ल भनिदिनुहोस् तपाईँले पाएको फाइदाहरू यो देखाएर।
मैले पहिला प्रेसरको औषधि खान्थेँ र प्रेसरको औषधि खानारी अनि मान्छेले भन्न थाले कि आस्ते आस्ते मृगौलामा ड्यामेज पार्छ, यो आँखा आस्ते आस्ते आँखा बसाइ लाग्छ अनि भित्र मुटु कलेजालाई खराब गरी लाग्छ भन्ने सुने। त्यहाँबाट अनि यो डेक्सनको औषधि खाएपछि सबै कुरा राम्रो हुन्छ अरे, अनि प्रेसर पनि घटाउँछ अरे भन्न सुनेको थिएँ। त्यहाँबाट मैले यो डेक्सनको औषधि खोजी गरेँ। अनि मैले पहिला 1300 पर्ने कफी खाएँ, कालो कफी।
कालो कफी
त्यो खानारी मैले प्रेसरको औषधि खाइरहेको थिएँ। तर यो रेगुलेटर यो एउटा यो पत्तालाई 2200 पर्छ। यो पत्ता रेगुलेटर खाएको खाइ गर्ने बेला मेरो प्रेसर पनि यसले घटाइ लगो। मैले प्रेसरको औषधि खाने छोडेँ। मैले योमा प्रयोग गरेको छु अहिले। र यसले फाइदा के के दिनेछ भन्दाखेरि जुन भित्र पेटका रोग, सुगर भएका अनि तिनी पिसाब खराबी भएकालाई पनि यो औषधिले ठिक गर्ने रहेछ। अनि मलाई सुगर भइसकेको क्या हो, 5 मिनट 10 मिनटको मलाई छिनछिनमा मलाई पिसाब लाग्थ्यो। अहिले यो औषधि खाएपछि मेरो यो पिसाब त्यस्तो छिटो छिटो पिसाब
लिमिटमा गयो।
ठिक ठाउँमा गएको छ। र यसले फाइदा के दिनेछ भन्दाखेरि यसले तागत पनि दिने रहेछ। अब खाइरहेको मान्छेलाई थाहा हुन्छ। र अहिले उभिली मान्छे कोही हराउन फर्याउ गरेर हन्छन्, अनि त्यस्तो दम पनि नलाउने। मलाई अहिले त्यस्तो दम पनि छैन। मलाई म अहिले उभिली सट्ट उकालोमा म डुग्रिन सक्छु।
घाँस खानी नलाग्ने भयो, तागत पनि दिने भयो प्रेसरलाई पनि।
अनि भित्रका पेटका तिनी सुगर रोगहरू, पिसाबका खराबीहरू पनि सफा गर्ने रहेछ कि यसले प्रेसर पनि घटाउने रहेछ। धेरै फाइदा भयो के
तपाईँले खानुभएको यो कफी मात्रै हो, लिन्जी 3 in 1 दुधवाला रातो च्याउ हुन्छ।
मैले खाएको यो कफी मात्रै।
धन्यवाद तपाईँलाई आफ्नो यो अनुभवहरू सबैमा पुर्याउनको लागि चाहिँ तपाईँले भन्नुभएको लागि।
र कोहीले म जस्तै बिमारी छ भने पनि अनि तपाईँहरूले पनि यस्तै यो रातो च्याउको यो कफी, दुध कफी खानुहोस्, सबै कुरा ठिक हुन जान्छ।
उहाँको अनुभवलाई सुनिसक्नुभयो। तपाईँको नाम भनिदिनुहोस् न लास्टमा।
मेरो नाम निर्मला घरती, त्रिवेणी गाउँपालिका करेती 1।
निर्मला आन्टीले चाहिँ अब आफ्नो अनुभव सुनाइसक्नुभयो। तारा घरती अफिसियल युट्युब च्यानलमा यो भिडियोहरू हेर्नुभयो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने धेरै माझ पुर्याउनु पर्छ, राम्रो कुरा भन्ने हो भने सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद। हस्त, नमस्ते। Happy good morning dear.